जहाँ सपना ठोकिन्छन् यथार्थसँग, जहाँ सङ्घर्ष नै जीवन बन्छ र जहाँ प्रत्येक आँसुभित्र लुकेको हुन्छ एउटा कथा। अन्ततः नेपाली चलचित्र पहाड प्रदर्शनमा आउने भएको छ र यसको ट्रेलरले नै दर्शकको मन हल्लाइरहेको छ। के यो चलचित्र बन्नेछ वर्षकै सबैभन्दा भावनात्मक चलचित्र? के यसले तपाईँको मन छुनेछ? आजको भिडियोमा हामी कुरा गर्नेछौँ यस चलचित्रको कथा, कलाकार, विशेषता र किन पहाड हेर्नै पर्छ भन्ने बारेमा। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। भिडियो एकदमै रोचकपूर्ण भएको हुँदा भिडियोलाई लाइक सेयर पनि गर्न नबिर्सनुहोला।
यो गाउँमा दरिलो मान्छे छैन भनेर हेपेको, यो वनको एउटा रुख काट्नु दिँदिन, यो जङ्गल मास्न दिँदिन म।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, नेपाली चलचित्र पहाड सामाजिक यथार्थ र भावनात्मक कथामा आधारित एक दमदार ड्रामा चलचित्र हो। यो केवल चलचित्र मात्रै होइन, यो एउटा पहाडको कथा हो। यहाँ बस्ने मानिसहरूको सङ्घर्ष हो र ती सम्बन्धहरूको कथा हो जसले जीवनलाई अर्थ दिन्छ। उसो त चलचित्रभित्र विशेष कुरा के छ भने यो चलचित्र निर्देशन गर्नुभएको छ अनुभवी निर्देशक तुलसी घिमिरेले। उहाँ नेपाली चलचित्र उद्योगका त्यस्ता निर्देशक हुनुहुन्छ जसले दर्शकको मन बुझ्न जान्नुहुन्छ। यसपटक पनि कथा, स्क्रिन प्ले र संवाद सबै उहाँकै सिर्जना हो। त्यसैले चलचित्र पहाड केवल चलचित्र मात्र होइन, यो एउटा अनुभव बन्ने सङ्केत देखिन्छ। चलचित्रभित्र मदन कृष्ण श्रेष्ठ, विपिन कार्की, शिव श्रेष्ठ, प्रियङ्का कार्की, सुनिल थापा, अरुण छेत्री, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानिया लगायतका कलाकारहरूको दमदार अभिनय देख्न पाइनेछ। यी सबै कलाकारहरू आफ्नो अभिनयका कारण दर्शकको मन जितिसकेका छन् र चलचित्र पहाडमा उनीहरूको अभिनय नै अझै शक्तिशाली हुने अपेक्षा गरिएको छ। दर्शकवृन्द, चलचित्र पहाड वैशाख 1 गते नेपाली नयाँ वर्षको अवसरमा देशभरका सिनेमाघरहरूमा रिलिज हुँदैछ। नयाँ वर्षसँगै नयाँ सुरुवात र सँगै एउटा गहिरो कथा हेर्न पाइने भएको छ। विशेष गरी चलचित्र पहाड नेपालको पहाडी भेगमा बस्ने मानिसहरूको जीवन, सङ्घर्ष र भावनात्मक सम्बन्धको कथा हो। ट्रेलर हेर्दा यस्तो लाग्छ कि चलचित्रले पहाडको मनमोहक सुन्दरता देखाउनेछ, गाउँको सरल तर गहिरो जीवनलाई प्रस्तुत गर्नेछ। सङ्घर्ष र पीडाले भरिएको यथार्थभित्र परिवार र सम्बन्धको महत्त्वलाई प्रष्ट पार्नेछ। अझ भनौँ भने चलचित्रले सहर र गाउँबीचको दूरी मात्र होइन, मनको दूरी पनि प्रष्ट देखाउनेछ। उसो त सबैलाई लाग्न सक्छ चलचित्र किन हेर्ने त? चलचित्रभित्र तुलसी घिमिरे जस्तो अनुभवी निर्देशकले निर्देशन गर्नुभएको छ। स्टार कलाकारहरूको दमदार अभिनय रहेको छ। नेपाली संस्कृतिको वास्तविकता झल्को दिने चलचित्रभित्र देख्न सकिनेछ। भावनात्मक र यथार्थपरक कथा बोकेको हुँदा चलचित्र पहाडलाई अझै विशेष मानिएको छ। नयाँ वर्षमा रिलिज हुने विशेष चलचित्र मानिएका कारण पनि चलचित्र एउटा महसुस गर्ने कथा बन्न सक्छ। दर्शकवृन्द, अन्त्यमा भन्नुपर्दा आजको समयमा जब चलचित्र केवल मनोरञ्जनमा सीमित छन्, तर चलचित्र पहाड जस्ता चलचित्रहरूले हामीलाई हाम्रो समाज, हाम्रो जरा र हाम्रो यथार्थ सम्झाउँछन्। अब हेर्न बाँकी छ यो चलचित्रले दर्शकको मन कतिको जित्छ। तर ट्रेलर हेर्दा एउटा कुरा पक्का छ, चलचित्र पहाडले केही न केही महसुस गराउनेछ। यही आउँदो नयाँ वर्ष अर्थात् वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पहाड सब परिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै इतिहास कायम गरोस्। नेपाली चलचित्र उद्योगमा यस्ता फरक कथा भएका चलचित्रहरू निर्माण हुनु सकारात्मक कुरा हो। यस्ता चलचित्रहरूले दर्शकलाई मनोरञ्जन मात्र होइन, समाजको वास्तविकता पनि देखाउने काम गर्छन्। त्यसैले पहाड चलचित्रले दर्शकलाई नयाँ अनुभव दिने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै।
चलचित्र पहाडको ट्रेलर कस्तो लाग्यो? चलचित्र पहाड हिट हुन्छ कि हुँदैन? तपाईको विचार कमेन्टमा लेख्नुहोला र यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई सबैमा सेयर गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। जय गीत, जय सिनेमा।